हालतमा अब आन्दोलनको हामीले समर्थन गर्न सक्दैनौँ।
अनि उहाँले त पेट्रोल सेट्रोल के के चाहिन्छ सबै रेडी पारेर राख्नु, 7 गतेबाट सबै बन्द भनिसक्नु भयो क्या।
त्यसको लागि सरकारले ध्यान दिनुपर्छ। त्यस्ता कुराहरू अराजकता अब यो देशमा
ध्यान दिनुपर्छ भनेको के दुर्गा प्रसाईलाई नियन्त्रणमा लिनुपर्छ भनेको
तपाईँले कुनै पनि व्यक्तिको आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्नलाई छुट छ, तर अराजक भयो भने त कानुन अनुसार कारवाही गर्नुपर्छ।
बन्द हडतालको पक्षमा हुनु हुँदैन भन्ने होइन अहिलेको परिस्थितिमा।
यो देश म मात्रै होइन, अहिलेको परिस्थितिमा कुनै पनि बन्द र हडतालको पक्षमा यो देशको नागरिक छैन, किनभने हाम्रो देश यतिकै अस्थिरतामा गइरह्यो भने गाह्रो हुन सक्छ। यसकारण गर्दा अब यो देशमा अस्थिरता चाहिएको होइन। राज संस्थाको नाममा राजनीति गर्ने केही व्यक्तिहरू, पात्रहरू जो बेला बेलामा राज संस्थाको नाममा राजनीति त गर्ने, तर कोही बेला उही पार्टीहरूसँग गठबन्धन गरेर चुनाव लड्ने, आयो भने सरकारमा सहभागी हुने, मन्त्री पद पड्काउने, गाडीमा घुम्ने, जब आफ्नो स्वार्थ सिद्ध भएन भने त्यो बेलामा विरोध गर्दै औँला ठड्याउँदै मै चोखो भन्दै हिँड्ने, यस्ता प्रवृत्तिले उहाँहरूलाई के गर्न चाहन्छु भने एकातिर अनुहार अर्काको देखाएर अर्कोतिर रजगज गर्ने भने नगर्नुहोस्। यदि तपाईँले वास्तविकतामा राज संस्था चाहनुभएको भने नेपाली नागरिक जनताको बिचमा एउटा सिङ्गल एजेन्डा बोकेर जानुहोस्, म राज संस्था चाहेको दुईटै बहुमत ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, यदि सक्नुहुन्छ भने राजतन्त्र स्थापित गर्नुहोस्, कसले रोकेको हो र? तर जनताको माझमा गएर त्यो जानु पर्यो त।
अनि उहाँहरू त राजावादीहरू पनि त कहाँ चुनावमा जान्छन्, राजा पनि चुनाव लडेर आउँछन् भन्छन् क्या, तर्क उहाँहरूले गर्ने।
यस्तो हो, यो उहाँहरूले के गर्नुभयो भने त्यो बिना टिकटको गेमको उमा छिर्छ नि, त्यस्तो छिर्न खोजिराख्नु भएको उहाँहरूको भ्रम हो।
उहाँहरू टिको लगाइदिनु पर्यो भनिराख्नु भएको छ।
त्यस्तोमा मलाई के लाग्छ भने राजा जस्तो सम्माननीय सर्वोच्च ठाउँमा म त्यस्तो पक्षमा होइन।
गौरवजी त्यसको पक्षमा हुनुहुन्न तपाईँको?
यदि राजाप्रति फेरि सम्मान छ, उहाँप्रति राज संस्थाप्रति आस्था छ, तर राजतन्त्र अहिलेको विकल्प होइन, होइन,
आजको आवश्यकता होइन, जसरी आवश्यकता हो अपरिहार्य भइसक्यो, अब राजा नआयो भने यो देशै सकिन्छ भनिराखेका छन्, त्यो छैन होइन।
त्यस्तो छैन, छैन,
यो राजनीति रोटी सेक्ने मात्रै प्रपञ्च हो केही अवसरवादीहरूको राजाका नाममा होइन, परिवर्तन हुँदैन, त्यसको पक्षमा तपाईँ हुनुहुन्न।
हो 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 हुँदैन, म छैन त्यसको पक्षमा,
यदि भयो भने गणतन्त्र फालिदियो
त्यस्तो हुँदै हुँदैन, ढुक्क हुनुहोस्,
भने त्यसको प्रतिवाद तपाईँ गर्ने कि नगर्ने?
फालिँदैन, ढुक्क हुनुहोस्, प्रतिकार हुन्छ त्यसो भए। त्यो गणतन्त्र निर्वाचन, मैले भने नि, निर्वाचनमा जसलाई पनि जे गर्नु छ अब निर्वाचनको माध्यमबाट गरे हुन्छ, निर्वाचनमा जानुपर्छ।
मैले अहिले दुर्गा प्रसाई त्यो आन्दोलनको घोषणा गरेर आज मात्रै
यदि त्यो दुर्गा प्रसाईले आन्दोलन गर्यो भने व्यवस्था त परिवर्तन हुँदैन। मलाई के लाग्छ भने त्यही आडमा उहाँले विध्वंस मचाउन खोज्नुमा पनि तपाईँको प्रहरी प्रशासनले कारवाहीको दायरामा ल्याउँछ।
विध्वंस हुन्छ।
र अर्को कुरा के हो भने अब
गुरुङप्रतिको तपाईँको बुझाइ के हो, के भन्नुहुन्छ उहाँलाई?
मैले मेरो बुझाइ के हो भने उहाँ जेएनजी होइन, स्पष्ट कुरो, उहाँ जेएनजी होइन।
होइन होइन,
उहाँले आफ्नो दिएको पहिलाको अभिव्यक्ति अनुसार म अहिले उहाँलाई मानेकै छैन।
किन मान्नुभयो त्यसो भए उहाँलाई?
उहाँ वार्ता समितिमा मेन प्रतिनिधि होइन, अहिले पहिला चाहिँ जानुभएको थियो, पछि उहाँको नाम चाहिँ आएको छैन।
किन प्रतिनिधि बनाएर, मेन प्रतिनिधि बनाएर वार्तामा उहाँहरू गइराख्नु भएको छ?
अहिले प्रतिनिधित्व गर्ने बित्तिकै लिडर हुन्छ, लिडरले त्यसको हरेक कुराको जिम्मेवारी लिनुपर्छ। यदि दायाँ बायाँ भयो भने त्यसपछि जेएनजी पुस्ताले हिक्का रहोस्, जेएनजी पुस्ताले तपाईँहरूलाई पनि छोड्दैन।
लखेटी नेपाल हो, तिमीहरूको पनि आउँछ भन्ने हो नि तपाईँ।
आउन सक्छ नि, किन आउन सक्दैन?
सुदन गुरुङलाई भन्नुभयो।
तिनीहरूले यदि त्यो सेटिङमा खेलवाड गर्न खोज्यो भने जनताले छोड्छ नि त तिनीहरूलाई। जनताको जनभावनासँग कसैले खेलवाड गर्न सक्दैन। जो आमाको कोख रितिएको छ, जो साथीहरू आफ्नो शरीर रूपले कष्ट बलिदान दिएको छ, तिनीहरूको बलिदानबाट खेल्ने दुस्साहस नगरे हुन्छ।
दर्शक बने यति बेला हामीसँग हुनुहुन्छ जेनजी अभियन्ता गौरव पाण्डे। हामी उहाँसँग पछिल्लो घटनाक्रमका विषयमा कुराकानी गर्छौँ, विशेष गरी जेनजी आन्दोलन पश्चात प्राप्त उपलब्धि र बनेको अन्तरिम सरकारका विषयमा अहिले विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन्, विभिन्न आरोप प्रत्यारोपहरू चलिरहेका छ। जसरी जेनजी आन्दोलनको रगत र बलिदानीपछि बनेको अन्तरिम सरकारले काम गर्नुपर्ने हो, त्यो अनुसार काम नभएको गुनासाहरू पनि प्रशस्तै सुनिन थालेका छन् र यथार्थ त्यही पनि हो। यो विषयमा सँगै पछिल्लो समयमा विभिन्न आरोपहरू अन्तरिम सरकारमाथि पनि लाग्दै आएका छन् र जेनजीहरू नै विभिन्न टिमहरू बनाएर छुट्टा छुट्टै टिम बनाएर तित्तर बित्तर अवस्थामा छन्। यो परिस्थितिले अब मुलुक कतातिर जाँदैछ? यो जुन जेनजीहरू बीचको नै विवाद छ, एकअर्कासँग कोही पनि नमिल्ने, एकअर्कालाई तछाड मछाड गर्ने, आफू आफूमै नेता बन्ने होडबाजीमा सबै देखिन्छन्। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने जेनजीहरू किन एक हुन सकेनन्, किन तित्तर बित्तर हैन सबै नेता बन्ने होडबाजीमा किन छन् भन्नु त?
सबभन्दा कुरो के भयो भनेदेखि हामीले सरकार परिवर्तन गर्यो। यो सरकार जुन म्यान्डेट लिएर आयो आफ्नो अनुसारले काम गर्दै गर्दाखेरि कतिपय कुराहरू के छ भने जेएनजी नाममा साथीहरूको कारणले गर्दा पनि अवरुद्ध हुने देखिन्छ। मैले सरकारलाई किन ब्लेम पनि नगर्न लागेको भनेदेखि यदि यो सरकार अस्थिर भयो भने देश अस्थिर हुन्छ, यति कुरा हामीले बुझे हुन्छ। अब तपाईँले जसरी भन्नुभयो जेएनजीहरू विभिन्न समूहमा विभिन्न स्वार्थमा यो जेएनजी पुस्ताको निस्वार्थ भावले गरिएको आन्दोलन थियो, तर त्यो आन्दोलन कतै कतै हाइजेक भएको कुरा मैले अवगत पहिला पनि गराइसकेको थिएँ। त्यो आन्दोलन आज पनि हाइजेक नै छ। त्यो आन्दोलनको कारणले गर्दा कसैले आफ्नो नामको मन्त्री सिफारिस गर्ने, कसैले आफ्नो खल्तीबाट मन्त्रीमण्डलमा समावेश गर्ने, कसैले दायाँ गर्ने, कसैले केही नाममा थर्काउने, कसैले बिहान बेलुका भेट गरेर थ्रेट दिने, उहाँहरूले यस्तो काम नगरे हुन्छ। किनभने जो साथीहरू घाइते भए, जो साथीहरू शहीद भए, बलिदान भए, उहाँहरूको रगत जुन बग्यो त्यो रगतको खोलामा पसेर रगतकोमा राजनीति नगरे हुन्छ भन्ने म जेएनजीका ती अभियन्ता साथीहरू मार्फत तपाईँको मार्फतबाट आग्रह गर्न चाहन्छु। आज विभिन्न बहानामा मैले फलानालाई मन्त्री बनाउन रोकेँ, मैले फलानालाई मन्त्री बनाउने, उहाँहरूलाई के मेरो चेतावनी छ भने तपाईँहरूले आफ्नो खल्तीबाट आफ्नो चिनेको मान्छेलाई मन्त्री बनाउनलाई पठाइएको होइन नि। जब त्यो सत्ता परिवर्तन गरियो, त्यो व्यक्ति मात्र परिवर्तन गरिएको, फेरि त्यस्तै व्यक्तिहरू आयो भने त यो आन्दोलनको कुनै उद्देश्य औचित्य रहेन नि त। प्रवृत्ति परिवर्तन गर्नको लागि गरिएको आन्दोलन थियो, त्यो प्रवृत्ति अझै पनि परिवर्तन भएको छैन।
भनेको जेएनजी आन्दोलनमा कता कता पानी बाँड्ने भूमिकामा देखिएकाहरू अहिले मन्त्री बाँड्दैछन् होइन त धमाधम। यही हो जेएनजी आन्दोलनको उपलब्धि।
त्यस्ता कुराहरूलाई जुन अहिले चलिरहेको छ त्यो
अनि जेएनजी आन्दोलन सफल कि असफल भनिदिनुहोस् त।
अहिलेको अवस्थामा असफल गर्न लागिरहेका छन् उनीहरू।
सफल भएर असफल बनाउन लाग्या हुन्।
अहिले सफल भएका थिए, तर बीचमा यो जुन प्रलोभनमा, मन्त्रीमण्डलको समावेशितामा र बाहिरतिरबाट जुन मोबिलाइज गरिएको छ त्यो सञ्चालन भएको कारणले गर्दा, किनभने एकाएक जो साथीहरू सुशासनको कुरा गर्दै थिए, भ्रष्टाचार अन्त्यको कुरा गर्दै थिए, त्यो कुराबाट कहाँ गए त? आज सरकारलाई मन्त्री माग्न होइन, देशमा भ्रष्टाचारीहरू कारबाहीमा किन भएन भने प्रश्न सोधिनुपर्ने ठाउँमा मैले फलानालाई मन्त्री बन्नबाट रोकेँ, फलानालाई मन्त्रीमण्डलमा समावेश गर्न सिफारिस गरेको नाम आउँदैछ भने त्यस्तो राजनीति गर्ने साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने साथीहरू, जनताले हेरिरहेको छ, धिक्कार छ तपाईँहरूको त्यस्तो राजनीतिमाथि। मैले फलाना फलानालाई भ्रष्टाचारमा आरोप मात्रै लगाएर हुन्छ, प्रमाणसहित। अबको के छ भने सरकारको स्टेक होल्डर हो हामी, स्टेक होल्डर भइसकेपछि त्यो त जिम्मेवारी लिन सक्नुपर्छ नि। अनि त्यो जो व्यक्ति भ्रष्टाचारी छ मात्रै आरोप लगाएर होइन, उनीहरूलाई कारवाहीको दायरामा ल्याएर कारवाही गर्नुपर्ने हो। अहिलेको अवस्था के छ भने अब तपाईँले हेर्ने हो भने सुशासन कायम हुनु पर्यो। कहाँ छ सुशासन? देशमा अराजकताको माहौल छ, विभिन्न नाममा आन्दोलनको नाममा जनता त्रसित छ, जनता भयभीत छन्, देशमा लगानी जुन भित्रिएको थियो त्यो लगानीहरू पुँजी पलायन हुने डर छ, देशमा उद्योग धन्दाहरू बन्द छ, देशमा बेरोजगारी सिर्जना हुँदैछ, स्कुलकामा अभिभावकले विद्यार्थी बालबालिका पठाउन त्रसित भइरहेका छन्, यो तपाईँको बिजनेस व्यापारहरू जुन पसलहरू खुल्थ्यो त्यो पसलहरू त्रासिमाममा छन्, कहीँ कतै आगो लगाइने हो कि फेरि तपाईँको हरेक व्यक्ति हरेक प्रशासनलाई यो देशमा डरको त्रासको एउटा भय जुन बनेको छ त्योबाट निकास्ने हो कि देशलाई अझै दलदलमा लग्ने हो? यस कारणले गर्दाखेरि जेएनजी आन्दोलनले दिएको उपलब्धिलाई सार्थक गर्नलाई दलदल बनाएर, अब गुट गुट बनाएर होइन, एउटा सामूहिक एजेन्डाको आधारमा अगाडि बढ्ने हो, मन्त्री बन्नेतिर नबढ्नलाई उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
तपाईँले जेएनजी आन्दोलन सफल भनिरहँदा अहिले तपाईँले भनिसक्नुभयो देश सङ्कटमा छ होइन, सबै कुरा बन्द छ, उद्योग कल कारखानाहरू पनि बन्द भएको छन्, यी लगायत सङ्कटमा देश छ। अहिले खुला के छ भने दल दर्ता होइन, पार्टी खोल्ने, समूह बनाउने, सबैको उद्देश्य भनेकै अब फागुन 21 गते तोकिएको निर्वाचन कसरी जित्ने, हामी कसरी सांसद बन्ने, त्यो लोगो कसरी लगाउने, त्यतातिर ध्यान देखियो।
हो, अहिले के भयो भने मैले फेरि एकचोटि पुनः दोहोऱ्याउन चाहेँ, व्यक्ति परिवर्तन भयो तर प्रवृत्ति परिवर्तन भएन। पुरातत्व कालदेखि आएको जुन प्रवृत्ति विभिन्न आन्दोलनहरूको नाममा विभिन्न साथीहरूले आफूले घाइते हुनुपर्ने भयो, बलिदान दिनुपर्ने, तर उहाँहरूको परिवारको अवस्था के छ? आजको दिनमा हेर्ने हो भने घाइतेहरूको अगाडि केही मान्छेहरू भेटेर आँखाबाट आँसु त बगाइराख्नु भएको छ। तपाईँले अहिले त उहाँलाई सहयोग गरिदिनु भयो केही मार्फतले अथवा सरकारले सहयोग गर्यो, तर पछि उहाँहरूको भविष्य कसले हेर्ने? एक दिनको त छैन, उहाँ बाँच्नु जेलसम्म उहाँको जीवनयापन, उहाँको खर्च, उहाँले कसरी जीवन धान्ने भन्ने कुरा पनि हेर्नुपर्छ। किनभने पहिला पनि आन्दोलनमा घाइतेहरूलाई कोही पनि भेट्न गएको छैन। अहिले उहाँहरूको अवस्था हेर्नुहुन्छ भने धेरै दयनीय अवस्थामा बाँचिराख्नु भएको छ। त्यस्तै शहीद परिवारमा जसको एकल छोरा थियो त्यसको बाबुआमाले भोलि कसरी आफ्नो जीविकोपार्जन गर्ने, उहाँहरूलाई कसरी स्थापित गर्न सकिन्छ, कस्तो खालको सुविधा उपलब्ध गराउन सकिन्छ, उहाँहरूलाई पेन्सनको केही व्यवस्था गर्न सकिन्छ कि, यस्ता कुराहरूमा पनि जेएनजीका साथीहरू, हाम्रो त्यो साथीहरूको ध्यान नगएको कारणले गर्दा, यी मागहरू नै समावेश नभएको कारणले गर्दा मेरो मन कहीँ कतै रुएको जस्तो छ कि मलाई कहीँ कतै के डर छ भन्ने ती हाम्रा साथीहरूको बलिदान यतिकै व्यर्थ त गएन, उहाँहरूले रगतमाथि जुन खेलवाड गरिराख्नु भएछ यो बडो निन्दनीय हो कि।
अनि तपाईँहरूले भनेको परिवर्तन चाहिँ होइन, जेएनजीहरूले भनेको परिवर्तन केपी ओलीलाई फालेर सुशीला कार्कीलाई ल्याउनु मात्रैमा सीमित भयो नि त होइन, अरू के भयो?
अरू
संसदीय निर्वाचन 84मा हुने थियो, देउबा आएको भए पनि अथवा केपी ओलीले पनि गराइहाल्थे, यदि केपी ओली नै 84सम्म प्रधानमन्त्री रहेको भए पनि। भयो चाहिँ के भन्नु न।
त्यही त उपलब्धिमा अहिले यो सरकारले पनि उपलब्धिमूलक काम देखाउनु पर्ने हो।
उपलब्धि चाहिँ के भयो?
जसरी डेलिभरीको कुरा गर्दै गर्दाखेरि मान्छे के थियो भने
तपाईँहरूले सुशासन भने एकजना यत्रो 2 महिना हुन थाल्यो, एकजनालाई कारवाही गरेर देख्नुभयो। फेरि तपाईँहरूकै जेनजी आन्दोलनमा गएका के अरे तत्कालीन 23 गतेको घटनाको नरसंहार जुन भयो तत्कालीन सरकारले गर्यो होइन, तिनीहरूलाई कारवाही गर भन्दा धमाधम जेनजीहरूलाई कर्याप झ्याप पारेर अहिले हिरासतमा लिइराखेको छैन।
त्यो अब यसमा त के भयो भने म आफू चाहिँ अहिलेसम्म वार्तामा नपुगेको कारणले गर्दा मैले पहिला पनि भनेको थिएँ, मैले साथीहरू जाओस् जेएनजी पुस्तामा आफू भएको र जेएनजी पुस्तामा अग्रमोर्चामा आन्दोलनमा सबै जेएनजी पुस्ता थियो। त्यो बेलामा यो फलानु त्यो फलानु होइन, यो सामूहिक देशको जनआन्दोलन थियो। यति कुरा ढुकुनुहोस्, जनआन्दोलनै हो अहिले पनि, किनभने भ्रष्टाचार, व्यतिथि, कुसङ्ग यस्ता कुराहरूबाट जनता त्रसित भएर जुन किसिमको एउटा आन्दोलन गरेर परिवर्तन गरियो, यो परिवर्तनले केही निकास देला कि देशमा सुशासन कायम होला, भ्रष्टाचार अन्त्य होला, यो देश समृद्धितर्फ अगाडि बढ्छ भन्ने जनअपेक्षाका साथ जनता सडकमा गएका थिए। तर केही व्यक्तिहरू, मलाई कहीँ कतैबाट के लाग्छ भने केही खल्तीका नामबाट पठाइएका प्रतिनिधिको नामहरू तिनीहरू गएर त्यहाँ सेटिङ र बार्गेनिङमा बिके कि जस्तो लागिरहेको छ।
अनि वार्ताको कुरा गरिरहँदा यो बिचमा थुप्रै वार्ताहरू भए होइन, चाहे आन्दोलनको पछिल्लो दिनबाट सुरु भएको सरकार बनाउने कुरामा होस् अथवा सरकार बनिसके पछाडि राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग वार्ता गर्ने कुरा होस्, जता पनि हेर्दा चाहिँ त्यही एकजना नक्कली जेनजी भनौँ न होइन, जेनजीभित्रको होइनन्, उमेर समूहको पनि होइनन्, तिनले चाहिँ अहिले सिफारिस गरेका मान्छेहरू वार्तामा जाने क्रम देखियो भन्ने गुनासो पनि आइरहेछन्। यो
वार्तामा जाने कुरादेखि लिएर तपाईँको त्यो व्यक्तिको प्रवृत्ति, बिहेभियर कस्तो छ भने
वास्तविक जेनजीहरू त त्यहाँ जान सागर ढकालहरू वार्तामा गइरहेछन्, सुदन गुरुङहरू मेन के अरे वार्ता टोलीको मेन भएर गइरहेछन्।
त्यो सो कल्ड आन्दोलनकारी भन्छन् त्यसलाई, हाइजेकर भन्दा एकदम उचित शब्द होला, त्यो आन्दोलनको हाइजेकर भन्छु म।
अनि तपाईँले प्रतिवाद त गर्न सक्नु भएन नि त। सुरुवातीदेखि सुदन गुरुङ त आन्दोलनको पछिल्लो दिनदेखि नै मेन भूमिकामा हुनुहुन्छ, जो जेनजी नै होइनन्, जो पानी बाँड्नुहुन्थ्यो तपाईँहरूले भनिरहँदा।
मैले एउटा कुरा तपाईँले के भन्न चाहेँ भने मेन भूमिकामा होइन, मैले उहाँलाई के गर्न भन्छु भने जेएनजीका अरू साथीहरू पनि वार्तामा गएका छन्, किनभने सबैको समिति कसैको धेरै विरोध गरेर अथवा समर्थन गरेर पनि हुँदैन। अब जनताले के खोजेको छ भने जसरी कुनै दिनमा प्रमुख जिम्मेवारीमा बसेका सरकारका पदमा व्यक्तिहरू जसरी उहाँहरूलाई आरोप लाग्थ्यो, त्यसरी यो आरोपको यदि जेएनजी पुस्ताको आन्दोलन तुहियो भने अथवा त्यसले सुशासन दिन सकेन, भ्रष्टाचारीहरूमाथि कारवाही हुन सकेन, मैले के भन्न चाहन्छु भने प्रमाणसहित तपाईँको दोषी उम्किनु भएन, निर्दोष फस्नु भएन, कसैमाथि सिधा ब्लेम लगाएर पनि हुँदैन, प्रमाणसहित कारवाहीको दायरामा ल्याउनु पर्यो। अब कुरा के रहिरह्यो भने जेएनजीले सरकार बनाइसकेपछि 2 महिनापछि कोही पनि देशमा भ्रष्टाचारी नै छैनन् भने जस्तो मलाई लागेको छ। भ्रष्टाचार त भएको छ कि एकजना मेयर पनि भ्रष्टाचार गरेको छैन, कर्मचारी पनि गरेको छैन, नेताहरू पनि गरेको छैन भने किन कराइरहेको?
यत्रो 38-40वटा भ्रष्टाचारका काण्डै काण्ड छन् होइन।
काण्डै काण्ड छ। त्यो काण्डहरू अनुसन्धान गरेर फास्ट्र्याक विधिबाट त्यो झार्नु पर्यो, जोसुकै होस्। म के भन्छु भने त्यो नाता होस्, नेता होस्, मै किन नहोस्। र अर्को कुरो, अहिले वार्तामा बसिरहनुभएका साथीहरूको लागि पनि म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने कृपया तपाईँले यी बसिरहनुभएकाहरूको 2 वर्षको ट्र्याक रेकर्ड खँगाल्नुहोस्, कहाँबाट प्रचालित हुन्, कहाँ आबद्ध हुन्, प्रचालित भन्दा पनि कहाँबाट आबद्ध हुन् र उहाँहरूको फ्यामिली ब्याकग्राउन्डको सोर्सेस के हो। किनभने जब हामी कुनै नेतालाई प्रश्न गर्छौँ तिमी यो यति महँगो कफी कहाँबाट खायौ, गाडी कहाँबाट चढ्यौ भने आय स्रोत नभएका त्यहाँ पनि साथीहरू जुन छन् तिनीहरू कहाँबाट ठुल्ठुलो होटेलमा मिटिङ गर्न सकिरहेका छन्। मिटिङ गरेर ठुलो ठुलो रिसोर्टमा, ठुलो ठुलो होटेलबाट म मन्त्री बन्छु भन्ने सिफारिस हुने नामहरूको पनि विवरण सङ्कलन हुनु पर्यो कि त ती उचाल्नेहरू, किनभने देश मात्रै यो जेएनजी पुस्ताले आन्दोलन गरेर ल्याएको उपलब्धि पनि हो भने यसको सँगैसँगै हामीले ठुलो घाउ पनि खेप्नु परेको छ। किनभने हाम्रो पुस्ताले हामीले त सिंहदरबार जलाउन गएको होइन, हामीले सर्वोच्च जलाउन गएको होइन, सिंहदरबार र सर्वोच्च जलाउने पनि कारवाहीको दायरामा आउनुपर्छ।
अनि जेनजी आन्दोलनले जलायो भन्ने आरोप छ नि।
त्यो जुन एक किसिमको जुन
जेनजीहरूले आन्दोलन गरेर उपलब्धि भनेकै सुशीला कार्कीलाई, केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई राखे अनि सिंहदरबार जलाइदिए, बालुवाटार जलाइदिए, संसद भवन जलाइदिए भन्न थाले।
अहिले एउटा कुरा के हो भने सरकार बनिसकेको सरकार स्थिर हुनुपर्छ, किनभने यो सरकारलाई फालेर अर्को सरकार ल्याउँछौँ, अर्को सरकार ल्याउँछौँ भने देश अस्थिरतामा जान्छ। अस्थिरतामा गयो भने देशमा ठुलो आर्थिक सङ्कट आउँछ, बेरोजगारी बढ्छ, भोकमरी हुन्छ, घाटा जनतालाई हुने। यो सरकार भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासनको पहल गर्ने, एकैचोटि परिवर्तन
विश्वास छ तपाईँलाई?
विश्वास गरौँ, आग्रह गरौँ।
23 गतेको घटनाको दोषीलाई त अहिलेसम्म केही गर्न सकेका छैन, उल्टै तपाईँहरूका प्रतिनिधिहरूलाई अथवा माइतीघर मण्डलामा पक्राउ गर, कारवाही गर भनेर गएकाहरूलाई गिरफ्तार गरिरहेछन्।
यस शान्तिपूर्ण आन्दोलन, मैले यहाँबाट के भन्न चाहन्छु भने शान्तिपूर्ण आन्दोलन गर्न पाउने प्रत्येक नेपाली नागरिकको अधिकार हो।
पाए त अहिले आजै पनि कतिलाई पक्राउ गरियो भन्नु त?
त्यो कुरामा सरकार चुक्नुहुन्न। त्यो कुरालाई त्यो कुरालाई ध्यान दिनुपर्छ सरकारले। अर्को कुरो के छ,
तपाईँहरूले बनाएको सरकार तपाईँहरूकै प्रतिनिधिलाई किन समाइरहेछ भने क्या?
यो विषयमा पनि अनुसन्धान, यो विषयमा पनि कुरा गर्नुपर्नेछ। त्यो अब प्रश्न गरिन्छ, जुन समाएको अथवा समातिएको यो शान्तिपूर्ण आन्दोलन गर्न दिनुपर्ने हो। तर कुरा के रहिरह्यो भने केही बिचौलिया, केही सेटिङबाजहरूको कारणले गर्दा जेएनजी आन्दोलन तुइन लागेको।
तुहिसक्यो भन्नु न।
अहिले तुइएको त पूर्ण रूपले नभनौँ, खबरदारी हामीले गरेका छौँ। खबरदारी गर्न उस्तै आवश्यकता परिआयो भने फेरि सडक सङ्घर्ष अथवा मान्छेले तिनीहरूलाई चेतावनी दिन सक्दैन भने छैन। त्यत्रो ठुलो पावरफुल भएको सरकारलाई त लगेन सक्छ भने यी 10-15 जना यो नसोचे हुन्छ कि देशको सर्वस्व मै हो भनेर सोचेको जुन भ्रममा छ त्यो भ्रमबाट निस्किन भन्छु। र एउटा कुरा के भन्छु भने तपाईहरुले धेरै दिनसम्म डुङडुङ्गी गनाउने जस्तो गनाउनु आवश्यकता नपरोस्, यो मन्त्री सन्त्री बन्ने लोभमा नपरौँ, सुशासन कायम गरौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न माग गरौँ। अर्को कुरो निर्वाचनको वातावरण सिर्जना गरौँ। त्यसपछि देशमा भएको जुन समस्याहरू छ, जनताले डेलिभरी खोजेको छ। कुनै पनि काम गर्दै गर्दाखेरि 10 घन्टा 12 घन्टा जुन कुर्नुपर्ने वातावरण छ, यस्तालाई कसरी सहजीकरण बनाउन सकिन्छ। अर्को कुरो के हो भने आज त भन्ने हो जेएनजी पुस्ताका साथीहरू मन्त्री बनाउँ, यो एउटा उमेर समूह हो। भोलिको दिनमा हामी 45-50 वर्षको हुँदै गर्दाखेरि यो नयाँ जेनेरेसन जुन आउँछ तिनीहरूलाई कसरी त्यसमा समावेश गराउने, पहिला पनि त बनेकै हो।
तपाईँ जेनेरेसनको कुरा गर्नुहुन्छ या राजनीतिक पार्टी बनाइसक्यो यो उमेर समूहलाई अहिले?
त्यही त स्वार्थ। मैले पहिला के भने
तपाईँ त्यसको पक्षमा कि विपक्षमा भन्नु त?
यो देश म त यो जेएनजी उमेर समूहको जुन सामूहिक आन्दोलन थियो यसलाई कुनै एउटा सीमित घेरामा नगरेर यसलाई फरकिलो रूपमा राख्नुपर्छ भन्ने, यसलाई आफ्नो हिसाबले अर्को नामले पोलिटिकल पार्टी खोलेर जान पायो भने त्यो हो।
यसलाई राजनीतिक दिशा दिनु हुँदैन हैन? हो, दिन पायो।
तर जेएनजी जुन पुस्ता एउटा हो नि, त्यसलाई त्यो समूहलाई गरेर राजनीतिकरण नगरियोस् भन्ने हो। किनभने यो भावनासँग खेल्ने काम हो, कुनै यो एउटा सेन्टिमेन्ट र इमोसनलाई क्याच गरेर आफ्नो राजनीति रोटी सेक्ने जुन परिपाटी यो देशको थियो त्यही परिपाटी चलिरह्यो भन्ने कुरा हुन्छ।
ओके, यहाँले भर्खरै निर्वाचनलाई सम्पन्न गर्नुपर्छ हैन भनेको मितिमा निर्वाचन सम्पन्न हुनुपर्छ भनेर चाहिँ तपाईँले जोड दिनुभयो। तर यी निर्वाचनको विषयमा पनि जेनजीहरूबीच एकमत छैन। अस्ति मिराज ढुङ्गानाले पनि बालुवाटार के अरे बैठकमै तपाईँको छलफलमै सर्वपक्षीय वार्तामै पनि प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म जाँदैनौँ भन्ने पक्ष पनि एकातिर छ। अर्कोतिर यो संविधान नै ठिक छैन, व्यवस्था नै ठिक छैन भन्नेहरू पनि सडकमै छन्, आज पनि सडकमै छन्, त्यो दिनदेखि नै सडकमै छन् हैन। यसरी तीन धारमा देखियो, एउटा चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने पक्ष देखिए, अर्को चाहिँ प्रत्यक्ष कार्यकारी मात्रै गरेर जानुपर्छ भन्ने देखिए, अर्कोतिर चाहिँ व्यवस्था नै ठिक छैन, व्यवस्था फालेर मात्रै समाधान हुनुपर्छ भन्ने देखिए। जेनजीहरू नै तीन कित्ता समूह त थुप्रै छन् कि, तर मुद्दा नै फरक फरक, टीमै पछि फरक मुद्दाहरू भए।
यसको लागि के गर्नु पर्यो भने
तपाईँ के को पक्षमा भन्नु त?
सबैसँग वार्ता गरेर एउटा
तपाईँ निर्वाचन हुनुपर्छ भन्ने पक्षमा?
हो निर्वाचन यदि व्यवस्थापिका धेरै दिनसम्म खाली रहिरह्यो भने व्यवस्थापिका जनताको आवाज भनेको व्यवस्थापिका हो।
त्यसो भए
यदि व्यवस्थापिका धेरै दिनसम्म खाली पनि रह्यो भने यो देशको लोकतन्त्रमाथिको खतरा हो, यो देशको सम्प्रभुतामाथिको खतरा हो, यो देश ठुलो अनिष्ट ठुलो घाटामा जानेछ। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यो सबैको कुरालाई, यो लोकतन्त्र हो, सबैको कुरा सुन्नुपर्छ, सबैको मागलाई सम्बोधन गर्नेतिर अगाडि बढ्नुपर्छ, यो सबैको बिचको बाटोबाट एउटा एजेन्डा तयार गरेर अगाडि बढ्नुपर्छ। अर्को कुरो तपाईँले प्रत्यक्ष कार्यकारीको गर्नुहोस् अथवा कुनै पनि कुरामा के हुन्छ भने कुनै पनि कालको व्यवस्था हुँदै गर्दा
झन् जेनजीले भनेको प्रत्यक्ष कार्यकारीको मुद्दा हो नि त।
हेर्नुहोस्, त्यो बेलामा चाहिँ यो प्रत्यक्ष कार्यकारीको मुद्दा थिएन, तर म यो मुद्दाबाट न त आफूलाई समर्थन पनि गर्छु न यसको बाइकट गर्छु, किनभने यो देशको साझा जनताको आवाजबाट हुने कुरा हो। यसलाई तपाईँले संसदीय अभ्यासमा गएर दुई तिहाईभन्दा बढी बहुमत ल्याएर यसलाई एजेन्डा बनाएर आएर पनि स्थापित गर्न सक्नुहुन्छ, नगर्न सक्ने होइन, किनभने यो लोकतन्त्र यहाँ हामीलाई यो उपलब्धिमूलक यो व्यवस्था दिएको हो। अर्को कुरा के रहिरह्यो भने तपाईँलाई चुनावमा जस्तोसुकै व्यवस्था ल्याउनुहोस्, अमेरिकामा प्रत्यक्ष कार्यकारीको व्यवस्था छ, तर आज त्यहाँ के छ भने संसदीय व्यवस्था ल्याउनुपर्छ भन्ने बहस चलिरहेको बेला हो, बहस चलाउन पाइयो। तर तपाईँलाई के लाग्छ, जस्तो सुकै पनि व्यवस्था ल्याएमा यदि प्रवृत्ति फरक भएन भने तपाईँले व्यक्ति फरक गरेर परिवर्तन हुन्छ त? दिनौँ पिछौ एक दिनमै दुई दिनमै अथवा मान्छेले सोचे जस्तो परिवर्तन हुँदैन। यो कुरा मैले तपाईँलाई भन्दै गर्दाखेरि मलाई कुनै पनि आपत्ति छैन, मान्छेलाई एकछिन गाली गरोस् अथवा एकछिन हाँसोस् अथवा एकछिन केही गरोस् भन्ने होला, तर तपाईँले त्यो व्यवस्था अहिले जुन संसदीय व्यवस्था ल्याएर प्रत्यक्ष ल्याउनुहोस् या केही पनि ल्याउनुहोस्, जबसम्म हामीले त्यसलाई परिवर्तन गर्नको लागि त्यो अनुसारको कार्य गर्दैनौँ, त्यो अनुसारको व्यक्ति जुन मात्रै परिवर्तन भएर होइन प्रवृत्तिलाई परिवर्तन गर्दैनौँ, तबसम्म देश अगाडि बढ्दैन, तबसम्म यो देश विकासको तर्फ अगाडि जाँदैन।
त्यसो भयो भने फागुन 21मा संसदीय निर्वाचन भयो भने 84मा हुने निर्वाचन अथवा के अरे 82मा आएर हुँदैमा के चाहिँ तपाईँहरूको माग पुरा हुन्छ नि त? जेनजीले भनेअनुसारको माग पुरा हुन्छ त?
मैले के भनेको छु भने जेएनजी को अनुसारको मैले यसको लागि पनि विभिन्न इस्युमा बहस हुनुपर्ने आवश्यकता छ।
अब यसलाई धेरै कुराहरूले धेरै एनालाइसिस गर्न सकिन्छ, भावनामा बगेर पनि हुँदैन। कहिलेकाहीँ के हुन्छ भने हामीले भावनामा बगेको निर्णयहरूले पछि हामीलाई असर गर्ने गर्छ। अब यसमा के हेर्ने हो भने अहिलेको परिस्थितिमा सुशासन कायम गर्नको लागि भ्रष्टाचारीहरूमाथि कारवाही, त्यसपछि उद्योग धन्दाहरूलाई कसरी सहजीकरण गरेर सञ्चालन गर्न सकिन्छ, देशमा कसरी शान्ति कायम गर्न सकिन्छ, जस कारणले गर्दा पुँजी पलायन नहोस्, पुँजीहरू आओस्, भित्रियोस्, यो देशमा विद्यार्थीहरूदेखि लिएर युवावर्गहरूले हो म यो देशमा सुरक्षित छु। अहिलेको अवस्थामा हेर्ने भने राजदूत जुन फिर्ता बोलाउने गरियो, हाम्रो परराष्ट्र नीतिहरूमा कस्तो असर पर्छ, यसले पनि देशको तपाईँको राजनीतिक हस्तक्षेपहरू गर्छ। यस्ता कुराहरू यो जुन दिगोसम्म हामीलाई असर गर्नेछन् त्यस्ता निर्णयहरू सरकारले पनि एकदम सावधानीपूर्वक गर्नुपर्छ। अर्को कुरा के हो भने यहाँ व्यक्ति बलियो होइन, संस्था बलियो बनाउनेतिर हामी ध्यान दिनुपर्छ। जसरी व्यक्तिमा दलकै दलीयकरण हाबी भयो अथवा दलहरूले आफ्नोमा पार्टीको भर्ती केन्द्र जस्तो बनाएर जुन राख्यो नि,
भनेको गौरवजी, तपाईँको भनाइको आशय चाहिँ प्रत्यक्ष कार्यकारीको मुद्दा चाहिँ आन्दोलनको आह्वान हुँदा अथवा आन्दोलनमा जाने कुरा जाँदाको के अरे परिस्थिति चाहिँ सुशासनको थियो होइन?
म व्यक्तिगत रूपले म आन्दोलनमा जाँदै गर्दाखेरि सुशासन, भ्रष्टाचार अन्त्य, त्यसपछि तपाईँको डेलिभरी, त्यसपछि सोसियल मिडिया ब्यानको कुराहरू थियो, यो इस्युहरूमा गयो।
सुन्नुहोस् न, हो हो बिहानको त्यो मात्रै थियो भनेको।
त्योभन्दा बढी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको इस्यु थियो भन्ने त मलाई म बुझेर गएन।
ओके, भनेको सत्ता फालिसके पछाडि अथवा सरकार परिवर्तन पछाडि चाहिँ आएको हो होइन?
यो इस्यु ल्याइएको, तर इस्यु राख्न पाइयो, यो पहिलादेखि पनि चलिआइरहेको इस्यु हो। त्यसकारण यो देशमा लोकतन्त्र भइसकेपछि प्रत्येक नागरिकले आफ्नो आवाज राख्न पाइयो। यसबाट मेरो असहमति छ भने छैन, तर त्यसमाथि तपाईँको के हुनु पर्यो भने डिबेटहरू हुनु पर्यो, त्यसपछि त्यही कुरालाई राखेर जाने हो भने जनताको बिचमा जानु पर्यो। यदि जनतालाई चित्त बुझ्यो भने तपाईँको त्यो दुई त्यहीभन्दा बढी बहुमत ल्याएर त तपाईँले जुन प्रणाली जुन सिस्टम मन लाग्यो त्यो संविधानले हामीलाई छुट दिएको छ त संविधानभित्र संशोधन गरेर त्यसलाई लागू गर्न सकिन्छ त नेपाली जनताले।
जस्तो अब थोरै सुशीला कार्कीको कुरा गरौँ, तपाईँहरूले बनाएको प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री, जसले भनिराख्नु भएको छ पछिल्लो समयमा जेनजीले जे भन्यो त्यो गर्न सकिन्छ, उहाँहरूको आफैबीच मतभेद छ, छुट्टा छुट्टै टिम आउँछन्, एउटाले आउँछ एउटालाई मन्त्री बनाऊ भन्छ, अर्को आउँछ फेरि त्यो नाम काटेर जान्छ, म त हैरान भएको छु, यदि नभइदिएको भए मेरा बुढाबुढी बाहिर जान्थ्यौँ, आनन्द हुन्थ्यो भनिसक्नु भएको छ। यसरी दिक्क लाग्दो भएको छ क्या उहाँलाई। हेर्नु त,
कतिपय कुराहरू के हुन्छ भने हामीले बाहिर बसेर
यो त बलिदानी 76 जनाको बलिदानीमाथिको अपमान भएन र तपाईँहरूले बनाएको प्रधानमन्त्रीले भने?
त्यो अब उहाँलाई मैले सुरु बेलामा मैले प्रेस मिट गरेको बेलामा पनि मैले के भनेको थिएँ भने युवा पुस्ताबाट प्रधानमन्त्री हुनुपर्छ, त्यो जसरी पनि गरोस् भने युवा पुस्ताबाट जानुपर्छ। तर उहाँले आउनुभयो, म उहाँको विरोध पनि धेरै गर्न चाहन्न, किनभने देश अस्थिरतामा जान दिनुहुन्न। मेरो के छ भने हामी जो पनि राजनीति गरिरहेका व्यक्ति अथवा यो देशको एउटा नागरिक र नागरिकको हैसियतले गर्दाखेरि मेरो देश विकास भयो भने त्यसको लाभ मलाई पनि हुन्छ। एउटा राजनीति नै गर्छु अथवा नेता नै बन्छु भन्ने हिसाबले पनि होइन, एउटा नागरिकको जिम्मेवारिताको कारणले गर्दा अहिले देशमा अस्थिरता तपाईँको एकदम शान्ति चाहिएको नि त यो देशमा जुन किसिमले अराजकता मलाउन खोजिरहेका पात्रहरू छन् अथवा मैले तपाईँलाई भन्ने हो भने अन्य सिन्डिकेट अन्य देशले पनि शान्ति त चाहिरहेको हुँदैन नि त, यहाँ खलबाउने खोजिरहेका छन्, त्यसलाई हामीले निषेध निस्तेज गर्नुपर्ने छ तिनीहरूको षड्यन्त्रलाई।
वैदेशिक
हो,
हस्तक्षेप पनि छ भन्न खोज्नुभयो।
त्यो त जियोपोलिटिक्समा देखिन्छ त, त्यसको असर नभएको भए त यस्तो हुँदै हुँदैन थियो। त्यो यो कुरालाई त हामीले मान्नुपर्छ। त्यस कारणले गर्दै गर्दाखेरि यसलाई विभिन्न किसिमले मैले यसको
त्यसो भए मैले एउटा थपिहालेँ यहाँनिर होइन, सो तपाईँले भू राजनीतिको कुरा गरिरहँदा नेपालको जेनजी आन्दोलन नेपालमै जेनजीहरूले चाहेर कि भू राजनीतिको प्रभाव अहिले आरोप त छ नि,
होइन, जेएनजी आन्दोलन चाहिँ नेपालका जेएनजीहरूले चाहेको थियो, तर मैले तपाईँले के भने भनेदेखि त्यसमा सुशासन, भ्रष्टाचार अन्त्य, त्यसपछि तपाईँको देशमा युवा पलायनलाई रोक्ने, रोजगारी सिर्जना गर्ने यिनीहरूको उमा थिए। तर जेएनजी पुस्ताले गरेको आन्दोलनमा जुन किसिमले खेल्ने तत्त्वहरू जुन छन्, यही देशमा बसेर यही देशको खाएर विदेशीका गुणगान गाउने त्यस्ता व्यक्तिहरू अनुसन्धानको विषय हो।
को को भन्नुहोस् त, को को
अनुसन्धानले मैले कसैमाथि प्रमाणसहित नभएको कारणले गर्दा तत्काल यहाँ आरोप लगाउन सकिनँ, तर त्यस्ता व्यक्तिहरू छन्। किनभने 81 म त एउटा जेएनजी पुस्ता भएको कारणले, नेपाली नागरिक भएको कारणले म मेरो सिंहदरबार चलाउन सक्दिनँ, म मेरो सार्वजनिक सम्पत्ति जलाउने आँट र गर्दिनँ।
को त्यसो भए सिंहदरबार जलाउने
अब त्यो को भने चाहिँ तपाईँको कतिपय भिडियो प्रमाणहरू छन्,
आन्दोलन गर्ने तपाईँहरू जिम्मा कसले लिने त्यसो भए? अब सिंहदरबार जलाएको, बालुवाटार जलाएको, हाम्रा सार्वजनिक सम्पत्ति जलाइएको, ती त हाम्रा पनि हुन्, तपाईँहरूका पनि हुन् होइन, सबैका हुन् नि, तर ती जलाएको जिम्मा कसले लिने त्यसो भए?
त्यस कारणले गर्दै गर्दाखेरि हो त्यो जलाएको जिम्मा त्यो दिनको जाँच अनुसन्धान गरेर जो जो व्यक्ति जलाउनेमा संलग्न देखिन्छ त्यस्ताहरूलाई कारवाही गरेर तिनीहरूलाई कारवाही गर्नुपर्छ। त्यसको जिम्मा त कसैले आगो नलगाएकाहरूले त लिँदैन। कतिपय सोकलहरू खुसी हुनेहरू त्यहाँनिर आफ्नो तस्बिर सार्वजनिक गर्ने हुनसक्छ होला, तर म एउटा नेपाली नागरिक भएको कारणले गर्दा म जेएनजी पुस्ताको भएको हुने गर्ला मैले चिनेका साथीहरू लगभग लगभग प्रायः जसोले त्यस कारणले
भनेको जेनजीहरूले भन्न खोजेको चाहिँ कब्जा गरौँ भन्ने चाहिँ हो, जलाउ भन्ने चाहिँ होइन, होइन?
कब्जा गर्ने पनि त्यसमा यस्तो हुन्छ कि कुनै व्यक्तिको दुई चारजनाको तपाईँले कुरालाई सबैको सामूहिक कुरा लागू गर्न सकिँदैन, त्यसरी संस्थागत गर्न भन्न मिल्दैन। तर जो जो व्यक्तिले कब्जा गरौँ, जो जो व्यक्तिले अभिव्यक्ति दिएको आगो लगाउँ, तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। किनभने अनुसन्धानको दायरामा नेता होस् अथवा अहिलेको लिडर बन्न थाल्नुहुन्छ भने तपाईँको अनुसन्धान पनि फेस गर्न सक्नुपर्छ। यस कारणले गर्दा मै माथि यदि अनुसन्धानको यदि त्यस्तो कुरा छ भने म माथि पनि अनुसन्धान गर्न सकिन्छ। यदि म आरोपी भयो भने मलाई पनि कारवाहीमा ल्याउनुपर्छ। यो संविधानले दिएको राइट अनुसार, यो कानुन अनुसार प्रत्येक व्यक्तिलाई कारवाही गर्न सकिन्छ। तर वास्तविक जेएनजीहरूले जुन माग र इस्यु उठाएको छ त्यसलाई कार्यान्वयन अहिलेको सरकारले तत्परताका साथ गर्नुपर्छ।
ओके, जस्तो गौरवजी तपाईँ सुरुवातीदेखि आन्दोलनमै हुनुहुन्छ होइन, सुरुवातीदेखि घटनाको प्रत्यक्षदर्शी जस्तै पनि हुनुहुन्छ। तपाईँले भनिसक्नुभयो वैदेशिक हस्तक्षेप एकातिर छ, अर्कोतिर जे कुरा ठिक भएन भनेर विद्रोह भयो, यिनीहरूले सुशासन दिन सकेनन् होइन, राजनीतिक स्थायित्व भएन, यिनीहरू आफू बन्न मात्रै लागे, आफ्नाहरूलाई मात्रै बनाउन लागे भनेर हामी विद्रोहमा तपाईँ जेनजी पुस्ता विद्रोहमा गयो। जस्तो त्योभन्दा पछाडि उत्पन्न परिस्थिति केही विदेशीहरूले पनि खेलिरहेका छन् अथवा देशभित्रकै एकातिर वैदेशिक हस्तक्षेप, अर्कोतिर घरेलु प्रतिगामी षड्यन्त्र पनि भनिरहेका छन् जेनजीहरूले नै केही होइन, अर्कोतिर यथास्थितिमा जसका विरुद्धमा सडकमा तपाईँहरू जानुभयो उनीहरू नै फेरि सलबलाइरहेछन्, खुला चुनौती दिइरहेछन्, फेरि पनि हामी नै आउँछौँ, हेरौँला भनेर देखाइदिन्छौँ भन्न थालिसके।
त्यस्तो हुँदैन, त्यहाँ पनि सजग मान्छेहरू छन्, छैनन् मान्छेहरू।
अब यसको निकास के हो भन्नुहोस् त? यो त देशलाई भड्कालोमा हाल्ने जुन किसिमको प्रयासहरू भइरहेका छन्, सबैले आफ्ना राजनीतिक स्वार्थ पुरा गर्ने दाउपेचमा त्यो होडबाजी अहिले भइरहेको छ।
मैले बारम्बार एउटा कुरा भन्ने गरेको छु, व्यक्ति फरक भयो तर प्रवृत्ति फरक भएन। जबसम्म हामीले प्रवृत्ति फरक गर्दैनौँ जोसुकै आए पनि परिवर्तन हुँदैन। अब यसको लागि के गर्नु पर्यो भनेदेखि म आउँछु फेरि त्यो आउँछु, त्यो त जनताले तय गर्ने हो, को आउँछ को आउँदैन। यसकारण चुनाव नै यसको विकल्प हो। जनताले म्यान्डेट दिएर जोसुकैलाई पनि ल्याउन सक्छ, त्यो नेपाली नागरिक हुनु पर्यो। तपाईँ हामीले हस्तक्षेप गरेर रोकेर पनि हुँदैन, जनताबाट निर्वाचित भएर आउनु पर्यो। अब त्यसमा पनि हामीले चुनाव गराउन सकेनौँ भने तब त स्थिति गाह्रो हुन्छ, परिस्थिति फरक पनि हुन सक्छ।
यदि चुनाव नभएको परिस्थितिमा, हुन नसकेको परिस्थितिमा के हुन सक्छ भन्नु त?
अब त्यसको मेरो आकलन के हो भने सर्वदलीय सरकार गठन गरेर संविधान संशोधन गरेर यो आन्दोलनलाई संस्थागत गरेर यो जुन एजेन्डाहरू छन्, जुन यो शहीद परिवारको माग थियो र त्यसमा एउटा तपाईँको समितिहरू निर्माण गरेर त्यहीँभित्रका सबैभित्रका जो को को दोषी छन् तिनीहरूलाई कारवाहीको दायरामा ल्याएर अनुसन्धान गरेर ठेगान लगाउनुपर्छ, थुनामा पुर्याउनुपर्छ।
तपाईँको आकलन के हो?
नभए त यो आन्दोलनको औचित्य रहँदैन।
जस्तो चुनाव भएको परिस्थितिमा तपाईँले भने जस्तो समयमा निर्वाचन सम्पन्न भयो, हुँदै गर्दा तपाईँहरूले भनेको जस्तो शासकीय स्वरूप बनाउनका लागि त तपाईँहरूले चुनाव जित्नु पर्ला, तपाईँहरूको बहुमत आउनु पर्ला होइन? त्यो परिस्थिति छ त, बन्छ त?
अब तपाईँलाई एउटा कुरा के भन्छु भने पोलिटिकल पार्टीहरूभित्रका जुन पात्रहरू जो गलत थिए त्यहाँ पनि थुप्रै पात्रहरू छन् जसले जेएनजी पुस्ता, किनभने त्यो भित्रका पनि आन्दोलनमा त सहभागी त थिए त जेएनजी।
त्यो त फिल्टर गर्नु पर्ला नि त, फिल्टर गर्ने पक्षमा छ त अहिलेको सरकार, देख्नु भएको छ त।
त्यसै कारणले गर्दाखेरि अहिलेको सरकारले के कुरामा मुख्य ध्यान दिनु पर्यो भने अब मन्त्री फरक कुरा हो, तपाईँ सरकारमा गइसकेपछि जिम्मेवारी पनि वहन गर्नु पर्यो र कुरा सुनिदिने भनेपछि त्यो जेएनजी वास्तविक जेएनजी को हो भन्ने उहाँहरूले अब आकलन गर्नु पर्यो। त्यो जेएनजीलाई वार्तामा ल्याउनु पर्यो। एज अ सिटिङ हाइजेकरहरूलाई साइड लगाएर, किनभने कुनै पनि निर्णय तपाईँको जबरजस्ती गरेर हुँदैन, त्यस्ता व्यक्तिहरूलाई साइड लगाएर वास्तविक जेएनजीहरूको एक ठाउँमा एकताबद्ध गराएर उहाँहरूलाई आह्वान गर्नु पर्यो, तपाईँहरू एक हुनुहोस्। त्यो एकताबद्धबाट फिल्टराइज गरेर बौद्धिक वर्गहरूलाई, बुद्धिजीवी वर्गहरूलाई राखेर त्यसको बिचबाट मिडवेबाट समस्याको समाधान निकाल्नुपर्छ र यो देशलाई निकास दिनुपर्छ,
भनेको पोलिटिकल पार्टीका भ्रष्टहरू जति पनि छन् तिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, कानुनी कारवाहीको दायरामा ल्याएर स्वच्छ छविका निष्कलङ्क छवि भएकाहरू निर्वाचनमा सहभागी हुन पर्यो हैन भन्ने तपाईँको निष्कर्ष हो।
ल्याउनु पर्यो, प्रमाणसहित स्वच्छ छवि सहभागी हुनु पर्यो। हो हो हो।
अब थोरै तपाईँहरूले भावी प्रधानमन्त्रीका रूपमा हेरेका अथवा जेनजी आन्दोलनका रूपमा पनि, जेनजी आन्दोलनकै क्रममा पनि प्रधानमन्त्री बन्नुपर्छ आउनुहोस् भनेर चाहिँ आह्वान गरिएका पात्र बालेन शाहको कुरा गरौँ। अहिले उहाँमाथि सिंहदरबार जलाएकोदेखि, विदेशीको एजेन्ट बनेकोदेखि हैन, अमेरिकी दलालदेखि देशद्रोहीको सम्मको आरोप लागिरहेको छ। उहाँका पछिल्लो समयका उहाँले दिएको प्रतिक्रिया भनेको यतिका सारा आरोप लाग्दा पनि हैन, सिंहदरबार किन नजगाएको अथवा दमकल किन नपठाएको भन्ने प्रश्नको जवाब समेत उहाँले एक महिना पछाडि दिनुभयो हैन। यो सँगै उहाँले प्रतिक्रिया दिने भनेकै फेसबुक मार्फत मात्रै छ। उहाँ सार्वजनिक मान्छे हो, सार्वजनिक पद धारण गरेको व्यक्ति हो, अझ भावी प्रधानमन्त्रीका रूपमा उहाँको पुस्ताले हेरेको व्यक्ति, उहाँ नै स्ट्याटस बाहेक उहाँको कुनै प्रतिक्रिया छैन। तर हिजो बेलुका मात्रै एउटा स्ट्याटस सार्वजनिक भयो, जुन तल्लो स्तरमा ओर्लिएर एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यसरी स्ट्याटस लेख्यो भन्दा चाहिँ चर्को आलोचना देशभर भइरहेको। तपाईँहरूले कसरी लिनु भएको छ? तपाईँको भावी प्रधानमन्त्री
अब एउटा के हो भने जनता आशावादी हुन्छन्, जनतालाई कहीँबाट केही कुरा जो एकदम थिचिएका हुन्छन्, वास्तविकता नभएको बेलामा कसैले के गर्छ कि भन्ने आशा हो, त्यस्तै उहाँ पनि आशाको एउटा पात्र हुनुहुन्छ। जुन पात्रको रूपमा यो जनताले, नेपाली जनताले उहाँलाई हेरिरहेको थियो, त्यसमा उहाँले पनि धेरै कुराहरू मेन्टेन गर्नुपर्ने हुन्छ। किनभने नेपाली समाज तपाईँको यस्तो संस्कृति हो, सभ्य समाज हो यो, यसमा असभ्यता भन्ने कुराको कहीँ पनि कतै पनि ठाउँ छैन। जब व्यक्ति जबसम्म सभ्य हुँदैन त्यसले सभ्य र सुशासन कायम गर्न सक्छ भन्ने पनि सक्दैन। असभ्य व्यक्तिले कसरी सुशासन कायम गर्छ? धेरै कुराहरूले उहाँले मिस्टेक गर्नुभयो होला, गरिराख्नुभयो होला। मैले उहाँको
उहाँमाथि लागेको आरोपहरू जुन किसिमका छन्, पछिल्लो समयमा दुर्गा प्रसाईले प्रमाणसहित सार्वजनिक गरिराख्नु भएको छ, उहाँ त अमेरिकी दलाल हो, पश्चिमाबाट सञ्चालित हो भनिराख्नु भएको छ, सही हो
अब अर्को कुरा के हो भने को सही र को गलत भन्ने कुरा मैले किन डिसिजन गर्न सक्दैन भने त्यो प्रमाणको आधारमा गरिने हो,
भनेको अनुसन्धानको विषय भयो भन्ने हो।
अनुसन्धानको विषय हो। कुन व्यक्तिलाई नराम्रो लागेको पनि उहाँले कानुन छ यहाँ, यो देशमा प्रहरी प्रशासन छ, अदालत छ,
तपाईँ भन्न सक्नुहुन्छ कि नै तपाईँले भावी प्रधानमन्त्रीका रूपमा अथवा तपाईँको पुस्ताले होइन जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनाउनुपर्छ वा स्टेक होल्डर जस्तो हुनुभयो नि एक किसिमले होइन, संसद विघटन गर भन्नुभयो उहाँले होइन, आन्दोलनको आह्वान पनि गर्नुभयो, सपोर्ट गरे नि त तपाईँले।
स्टेक होल्डर थियो। हेर्नुहोस्, म उहाँको विषयमा, मैले उहाँको विषयमा के भनिदिन चाहन्छु भने उहाँलाई आरोप लगाउने कुरा र त्यो कुरा भनेपछि त्यो अनुसन्धानको विषय हो। जसले आरोप लगाइरहेछ प्रमाणसहित यदि प्रहरी प्रशासनमा गयो भने अथवा नेताको सम्बन्ध नै जसलाई पनि कानुनी अनुसारले कारवाहीको दायरामा ल्याउने हो, भिडले त निर्णय गर्ने होइन।
भनेको बालेन शाहमाथि पनि अनुसन्धान जरुरी छ आरोप लागिसके पछाडि।
यदि आरोप लागेपछि ममाथि पनि लाग्यो भने अनुसन्धान आवश्यक छ। अनुसन्धानको जो अनुसन्धानको दायरामा आउँछ अनुसन्धानले अनुसन्धान गर्छ, जो व्यक्ति निर्दोष हुन्छ त्यो निर्दोष, जो दोषी हुन्छ त्यो कानुन बमोजिम कारवाहीमा जान्छ। कोही पनि व्यक्ति, मैले एउटा कुरा के भने यहाँ संस्थालाई प्राथमिकतामा दिउँ कि व्यक्तिलाई प्राथमिकतामा दियो भने त्यो देश खाडलमा जान्छ। त्यो दलभित्र होस् या दल बाहिर होस् या जहाँ पनि होस्, हामीले व्यक्ति प्रधान मान्यौँ कि संस्थालाई महत्त्व दिएनौँ। त्यस कारणले गर्दाखेरि हाम्रा संस्था र संरचनाहरू कमजोर हुने भयो। त्यो कमजोर भएको कारणले गर्दा आज व्यक्तिहरू हावी भएको कारणले गर्दा देश यस्तो अवस्थामा पुगेको। कुनै दिन I love you भन्नेदेखि लिएर हेलोदेखि भनेर त्यो हामीले व्यक्ति प्रधान भएको कारणले गर्दा देशको यो अवस्था छ। त्यही भएर कुनै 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 व्यक्तिलाई कुनै सेलिब्रिटी बनाउने भने कुनै व्यक्तिलाई तपाईँको खतरा बनाइदिएर हुँदैन।
भनेको व्यक्तिलाई हिरो बनाउने नेपाली प्रवृत्ति हाबी भयो।
हामीले त्यस्ता प्रवृत्तिलाई निषेध गर्नुपर्छ र हामीले संस्था बलियो बनाउनुपर्छ। जोसुकै व्यक्ति आओस् भने त्यो संस्थाको फर्मेसन अनुसार काम गर्न सक्यो भने, देशमा डेलिभरी दिन सक्यो भने सुशासन कायम हुन सक्छ।
मैले भनेको जब गौरवजी तपाईँबाट अपेक्षा गरेको जवाब भनेको जस्तो जेनजी आन्दोलनको अवधिभर बालेन शाहको भूमिकालाई यहाँहरूले चाहिँ कसरी लिनुभयो भने क्या तपाईँहरूले बोलाउनु भयो, उहाँ आउनु भएन, लुक्नु भयो।
मैले यही ठाउँमा एउटा इन्टरभ्यू दिएको थिएँ। मैले के भनेको थिएँ भने अहिले आशाको रूपमा उहाँ हुनुहुन्छ, तर आशाको रूपमा जब सङ्कट परेको बेलामा कसैले के हुन्छ भने देशमाथि त्यो दिन ठुलो सङ्कटमा देखिएको एउटा आशाको अनुहार भनेर मान्छेले धेरै एक्सपेक्ट गरेको थियो। जब तपाईँ सङ्कटमा नआइदिने, सङ्कटमा नआइदिने नातेदार, सङ्कटमा नआइदिने साथी, त्यस्तै सङ्कटमा देश परेको बेलामा नेतृत्व नलिने भन्ने नेताको भूमिका कस्तो हुन्छ भन्ने जनताले पनि आफ्नो रूपले एनालाइसिस गर्ने हो। मैले भनेर पनि हुने होइन, मैले नभनेर पनि के हुने, यसको उचित मूल्याङ्कन जनताले गर्नेछ। त्यो त निर्वाचनमा सहभागी भएपछि सबैको को कसको कहाँ के गरेको भने त्यो निर्वाचनमा गए मात्रै सम्भव हो। यसरी मैले अब कसैले दुई चारजनाले बोलेर हुँदैन।
अब थोरै व्यवस्थाको कुरा गरौँ होइन। अहिले मतभेद जेनजीहरू बिच पनि र अब व्यवस्थाको कुरा त पहिलादेखि मतभेदको विषय छ, केही व्यवस्थाका विरोधीहरू पहिल्यैदेखि पनि थिए, सडक आन्दोलन निरन्तर भइरहेको थिए। अझ जेनजी आन्दोलनपछि विशेष गरी यो मुद्दालाई उठाइएको छ होइन, गणतन्त्र ठिक कि अथवा राजसंस्थामा जाने 2047 सालको संविधानतिर फर्किने भन्ने अहिले चर्को बहस एक किसिमले चुलिएको छ। जेनजीहरू बिच पनि विभाजन छ। कोही राजाका लागि हामी सडकमा गएका थियौँ, जेनजी आन्दोलन त राजाका लागि पो हो त, राजा फर्काउन हो भनिरहेछन् भने कोही यो संविधानमा तलमाथि गर्न पाइँदैन भन्ने पक्षमा देखिनु भएको छ। तपाईँहरू बिच नै मतभेद छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, अब यो देश लोकतन्त्र र गणतन्त्रमूलक देश हो अहिले। तर एउटा कुरा के हो भने त्यो पनि राजालाई विस्थापित गरेर राजाबाट ल्याइएको अहिलेको अवस्था हो। म के भन्न चाहन्छु भने त्यो साथीहरूलाई, म लोकतन्त्रलाई मान्ने मान्छे, लोकतन्त्र गणतन्त्रलाई मान्ने मान्छे हो।
र गौरवजी चाहिँ कता क्या ठ्याक्कै भन्नुहोस् न, तपाईँलाई के ठिक गणतन्त्र?
तर के हो भने राजाप्रति सम्मान र सद्भाव छ। किन हो भनेदेखि उहाँका पुर्खाहरूले गरेको जुन योगदान बलिदान हो त्यसलाई हामीले सम्मान गर्नुपर्छ।
हो
राज संस्था भनेको एउटा सम्माननीय ठाउँ, व्यक्तिलाई होइन कि राज संस्थालाई भनेको मैले, त्यो एउटा नेपाली भएको नाताले गर्दा पनि सम्मान त छ। तर राज संस्थाको नाममा राजनीति गर्ने केही व्यक्तिहरू, पात्रहरू जो बेला बेलामा राज संस्थाको नाममा राजनीति त गर्ने तर कोही बेला उही पार्टीहरूसँग गठबन्धन गरेर चुनाव लड्ने, आयो भने सरकारमा सहभागी हुने, मन्त्री पद पड्काउने, गाडीमा घुम्ने, जब आफ्नो स्वार्थ सिद्ध भएन भने त्यो बेलामा विरोध गर्दै औँला ठड्याउँदै मै चोखो हो भन्दै हिँड्ने, यस्ता प्रवृत्तिले उहाँहरूलाई के गर्न चाहन्छु भने एकातिर अनुहार अर्काको देखाएर अर्कोतिर रजगज गर्ने भने नगर्नुहोस्। यदि तपाईँले वास्तविकतामा राज संस्था चाहनुभएको भने नेपाली नागरिक जनताको बिचमा एउटा सिङ्गल एजेन्डा बोकेर जानुहोस्, म राज संस्था चाहेको दुई तिहाई बहुमत ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, यदि सक्नुहुन्छ भने राजतन्त्र स्थापित गर्नुहोस्, कसले रोकेको हो र? तर जनताको माझमा गएर त्यो जानु पर्यो त।
अनि उहाँहरू त राजावादीहरू पनि त कहाँ चुनावमा जान्छन्, राजा पनि चुनाव लडेर आउँछन् भन्छन् क्या, तर्क उहाँहरूले गर्ने।
यस्तो हो, यो उहाँहरूले के गर्नुभयो भने त्यो बिना टिकटको गेमको उमा छिर्छ नि, त्यस्तो छिर्न खोजिराख्नु भएको उहाँहरूको भ्रम हो।
उहाँहरू टिको लगाइदिनु पर्यो भनिराख्नु भएको छ।
त्यस्तोमा मलाई के लाग्छ भने राजा जस्तो सम्माननीय सर्वोच्च ठाउँमा म त्यस्तो पक्षमा होइन।
गौरवजी त्यसको पक्षमा हुनुहुन्न, तपाईँको
यदि राजाप्रति फेरि सम्मान छ, उहाँप्रति राज संस्थाप्रति आस्था छ, तर राजतन्त्र अहिलेको विकल्प होइन, होइन,
आजको आवश्यकता होइन, जसरी आवश्यकता हो अपरिहार्य भइसक्यो, अब राजा नआयो भने यो देशै सकिन्छ भनिराखेका छन्, त्यो छैन होइन।
त्यस्तो छैन, छैन।
यो राजनीति रोटी सेक्ने मात्रै प्रपञ्च हो केही अवसरवादीहरूको राजाका नाममा होइन,
हो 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 हो, त्यो सत्तामा टिकिरहने विभिन्न नाममा आफ्नो दुनो सुन्झाउनेहरूले
सम्मानित संस्थाका नाममा होइन।
हो, सम्मानित संस्थाको नाममा त्यो त सम्मान त हामीले दिनैपर्छ नेपाली जनतालाई।
अब तपाईँले यसो भनिरहँदा दुर्गा प्रसाई भन्ने एकजना पात्र छन् होइन, उहाँ पहिलाको कम्युनिस्ट पनि हो, पालै पालो कहिले माओवादी हुनुभयो कहिले एमाले हुनुभयो होइन। अहिले चाहिँ म राजा फर्काउँछु, स्टेक होल्डर नै अब राजाको म हो, म जसरी भए पनि यो व्यवस्था फाल्छु, यो गणतन्त्र काम लाग्दैन भन्दा 7 गतेलाई आन्दोलनको तयारी गर्नुभएको छ उहाँले।
हेर्नुहोस्, मैले यो देश अब अस्थिरतामा जाने दिने जनताले पनि जान दिँदैन। यो कुनै पनि हालतमा अब आन्दोलनको हामीले समर्थन गर्न सकिँदैन।
अनि उहाँले त पेट्रोल सेट्रोल के के चाहिन्छ सबै रेडी पारेर राख्नु, 7 गतेबाट सबै बन्द भनिसक्नु भयो क्या।
त्यसको लागि सरकारले ध्यान दिनुपर्छ। त्यस्ता कुराहरू अराजकता अब यो देशमा
ध्यान दिनुपर्छ भनेको के दुर्गा प्रसाईलाई नियन्त्रणमा लिनुपर्छ भनेको
तपाईँले कुनै पनि व्यक्तिको आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्नलाई छुट छ, तर अराजक भयो भने त कानुन अनुसार कारवाही गर्नुपर्छ।
बन्द हडतालको पक्षमा हुनु हुँदैन भन्ने होइन अहिलेको परिस्थितिमा।
यो देश म मात्रै होइन, अहिलेको परिस्थितिमा कुनै पनि बन्द र हडतालको पक्षमा यो देशको नागरिक छैन, किनभने हाम्रो देश यतिकै अस्थिरतामा गइरह्यो भने गाह्रो हुनसक्छ। यसकारण गर्दा अब यो देशमा अस्थिरता चाहिएको होइन, बरु साझा एउटा एजेन्डा जाउँ। सरकारले सबैको लागि ढोका ओपन गरेको खोलेको छ, त्यो सबै एउटा साझा एजेन्डासहित अब नेपाललाई अगाडिको तर्फ बढाउनतिर लाग्नुपर्छ। यो तै मै यो किता त्यो कितामा जुधेर हुँदैन।
भनेको दुर्गा प्रसाईलाई पनि तपाईँको आग्रह हो निर्वाचनमा जाउँ आउनुहोस् होइन, राजनीतिक स्थायित्व कायम गरौँ भन्ने होइन।
हो, निर्वाचनमा निर्वाचित भएर आएर दुई तिहाई बहुमत ल्याएर जे जे गर्नु मन छ गरे हुन्छ। जनतामा जानुहोस्, जनताबाट म्यान्डेट लिएर आउनुहोस्, त्यो म्यान्डेट अनुसार कार्य गर्नुहोस्।
अनि उहाँहरूले त यो व्यवस्था नै ठिक छैन, नफालिकन कामै छैन भन्ने भनेर चाहिँ होइन जसरी पनि फाल्ने भनिराख्नु भएको छ।
त्यो को कोले के के भनिरहेको छ, यस्तो हुन्छ कि अब विभिन्न मान्छेले, मैले पनि एउटा आफ्नो कुरा राखौँला, त्यो कुरा राखौँला, त्यो विभिन्न
अहिलेको सरकारलाई तपाईँहरूले बनाइदिएको सरकारलाई त उहाँहरूले पश्चिमाको डिजाइनमा बनेको सरकार पश्चिमाको डिजाइनमै चलिराखेको छ भनिराख्नु भएको छ क्या।
त्यस्तो पनि छैन, किनभने अहिले केही व्यक्तिहरूले गर्दा असर चाहिँ परिरहेको, किनभने तपाईँले केही कुराहरूमा विभिन्न किसिमका मान्छेहरूले यसो गर्नु त्यसो गर्नु भन्नुभयो भने अहिले त्यो प्रमाणहरू त उहाँसँग हुनु परेन।
अनि उहाँले प्रमाणसहित देखाइराख्नु भएको छ त पछिल्लो समयमा।
त्यो प्रमाणहरू यदि छ भने अदालतमा त्यो प्रमाणहरू अदालतमा प्रमाणित गराएर कारवाहीको दायरामा आउनुपर्छ।
तपाईँले बनाइदिए प्रधानमन्त्री सुन्नुहोस् न, अनि तपाईँले बनाएको सुशीला कार्की चाहिँ 3 घन्टा अगाडि प्रधानमन्त्री नियुक्त हुनुभन्दा 3 घन्टा अगाडि चाहिँ के अरे अमेरिकन एम्बेसीमा गएर 3 घन्टा बसेर आएको अरे नि त।
यस्तो हो, तपाईँले एउटा कुरा के हुन्छ भने मैले पनि रिपोर्टर्स क्लबमा बोल्दै गर्दाखेरि त्यो आइएनजिओ एनजिओबाट विभिन्न किसिमले आबद्ध हुन सक्छन्।
मैले क्या मन्त्री हेर्नुहोस् न सबै कहाँबाट नियुक्त भएको छन्।
म कसैको डिफेन्ड पनि गर्न सक्दिनँ अहिले, र म कसैमाथि आरोप पनि लगाउन सक्दिनँ, किनभने त्यो मसँग प्रमाण भयो भने।
अनि शङ्का गर्ने ठाउँ छ कि छैन दुर्गा प्रसाईले भने जस्तो?
तर शङ्का गर्नलाई पनि त्यो शङ्काको, यही शङ्काको कारणले गर्दा आज देशमा ठुलो क्षति बेहोर्नु परेको छ। अहिले शङ्का उपशङ्कामा लागेर होइन।
तपाईँ जतिको देश बनाउँछु भनेर हिँडेको मान्छेले त यति कुरा त आकलन गर्न सक्छ नि।
अब
अहिले मन्त्री कहाँबाट सिफारिस भइरहेछन्, तपाईँहरूले भने मान्छे मन्त्री भइरहेका छन् कि छैनन्
हेर्नुहोस्, अहिले अब हुने जति अहिले अब मन्त्री भएकाहरू पनि भइसके भनेपछि त्यो फलानु हुनु पर्दैन, खालि विरोध गरेर पनि हुँदैन। अब विरोध गऱ्यो भने अस्थिरता हुन्छ, अस्थिरता भएन भने हामी झन् दलदलमा जान्छौँ। त्यस कारणले दलदलमा नगएर अब निकासतिर जानुपर्छ। निकासको लागि सबै एक ठाउँमा एजेन्डा बोकेर अब निर्वाचन केन्द्रित हुनुपर्छ, निर्वाचन जानुपर्छ। र यो आन्दोलनको जुन मर्म थियो, यो आन्दोलनका लागि जो साथीहरू शहीद हुनुभएको थियो, उहाँहरूको बलिदानीलाई उहाँ संस्थागत गरेर उहाँहरूको माग के के थियो त्यो वास्तविक एजेन्डाका मागहरू पुरा गर्नु पर्यो। त्यसको लागि सम्पूर्ण दल, बुद्धिजीवी वर्ग र यो देशको सरकार तथा प्रत्येक अगुवा नागरिकहरूले आफ्नो ठाउँबाट भूमिका खेलेर अबको दिनमा एउटा हामीले एउटा बाटो र एउटा निकासको तर्फ अगाडि बढ्नुपर्छ।
भनेको निष्कर्षमा तपाईँको भनाइको आशय लोकतन्त्र हैन लाई संस्थागत गर्नुपर्छ, यही संविधानलाई सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ, हैन, निर्वाचन मार्फत यो मुलुकलाई निकास दिनुपर्छ भन्ने निष्कर्ष भयो भनेको व्यवस्था परिवर्तन हुँदैन, त्यसको पक्षमा तपाईँ हुनुहुन्न।
हो, संविधानमा संशोधन गरेर हो हुँदैन, म छैन त्यसको पक्षमा,
यदि भयो भने गणतन्त्र फालिदियो
त्यस्तो हुँदै हुँदैन, ढुक्क हुनुहोस्,
भने त्यसको प्रतिवाद तपाईँ गर्ने कि नगर्ने?
फालिँदैन, ढुक्क हुनुहोस्, प्रतिकार हुन्छ त्यसो भए। त्यो गणतन्त्र निर्वाचन, मैले भने नि, निर्वाचनमा जसलाई पनि जे गर्नु छ अब निर्वाचनको माध्यमबाट गरे हुन्छ, निर्वाचनमा जानुपर्छ।
मैले अहिले दुर्गा प्रसाई त्यो आन्दोलनको घोषणा गरेर आज मात्रै
यदि त्यो दुर्गा प्रसाईले आन्दोलन गर्यो भने व्यवस्था त परिवर्तन हुँदैन। मलाई के लाग्छ भने त्यही आडमा उहाँले विध्वंस मचाउन खोज्नुमा पनि तपाईँको प्रहरी प्रशासनले कारवाहीको दायरामा ल्याउँछ।
विध्वंस हुन्छ।
र अर्को कुरा के हो भने अब हामीसँग वार्ताको विभिन्न अप्सनहरू रहिरहन्छ। मैले भन्दै गर्दाखेरि यदि चुनाव यो सरकारले पनि गराउन सकेन भने त्यसपछि बुद्धिजीवी वर्गहरू र त्यसबाट निकास, देशलाई त जसरी पनि एउटा निकासको माध्यममा लग्नुपर्ने, अहिले पनि सङ्कट हटेको छैन, टलेको छैन। मैले नै भने जस्तो हुनुपर्छ भन्ने पनि छैन। म जस्ता जुन व्यक्तिहरू छन् सबैको साझा अभिव्यक्तिलाई समेटेर एक ठाउँमा अगाडि बढ्नुपर्छ।
जस्तो गौरवजी, तपाईँ जतिको भनौँ न राजनीतिमा यो जेनजी आन्दोलन पछाडिको मात्रै कुरा नगरौँ, अगाडिदेखि पनि नेपालको राजनीतिबारे तपाईँ जानकार हुनुहुन्छ होइन? जस्तो नेपालमा विगतका राजनीतिक परिवर्तनहरू पनि मा पनि वैदेशिक के अरे भू राजनीतिको प्रभाव छ, त्यसैको निरन्तरता हो कि भन्ने पनि अहिले चर्चा भइराखेको छ। आज मात्रै दुर्गा प्रसाई प्रेस मिट गरेर सुन्नुहोस् न प्रश्न, जस्तो दुर्गा प्रसाई आज मात्रै आन्दोलनको घोषणा गरेर उहाँ भारततिर लाग्नु भएको छ,
भू राजनीतिक प्रभाव त्यो जानकारी चाहिँ मलाई छैन, त्यही भएको कारणले गर्दा के हो कहाँ हो म भन्न सक्दिनँ।
के लिएर आउने भन्नु त भारतबाट उहाँ चाहिँ?
त्यसको त अब उहाँ घुम्न जान सक्नुहुन्छ, उहाँको विशेष व्यक्तिगत कुरा पनि होला, मलाई जानकारी नभएको कारणले गर्दा यो विषयमा धेरै कुराहरू बोल्ने भन्ने आफूसँग जबसम्म
होइन, अहिले दुर्गा प्रसाईलाई चीन र भारतको पनि सहयोग छ भन्नेहरू पनि छन् जेनजीहरूभित्रकै पनि,
यो हाम्रो अनुसन्धान विभागले अनुसन्धान गर्ने कुरा हो, मसँग यसको प्रमाण छैन, त्यस कारणले मैले यसको बारेमा त केही भन्न सक्दिनँ।
अनि त्यो विषयमा तपाईँ बोल्न चाहनुहुन्न होइन?
म आफूसँग प्रमाण नभएको कारणले गर्दा केही पनि त्यस्तो अभिव्यक्ति दिने भन्ने सकिन्न अहिले।
अब एक किसिमले जुन किसिमले जेनजीहरू तित्तर बित्तर छन्, सबै आफ्नो स्वार्थप्रतिमा होइन, नेता बन्न होडबाजी जसरी गरिराखेका छन्, जेनजी आन्दोलनपछि जुन किसिमको बलिदानी भयो, त्योभन्दा पछाडि अन्तरिम सरकार बन्यो, जुन किसिमले आन्दोलनलाई संस्थागत गर्न तपाईँहरू एक ढिक्का हुनुपर्ने हो त्यो भइराखेको छैन होइन, काहीँ न काहीँ मतभेद देखिन्छ। यसलाई संस्थागत गर्न, निकास दिन तपाईँको अपिल के छ भन्नु त तपाईँका साथीहरूलाई?
म यसको लागि के अपिल गर्न चाहन्छु भने निजी स्वार्थलाई त्यागेर यो आन्दोलनको मर्ममा गएर आन्दोलनको मर्म बुझेर बलिदान भएका साथीहरू र घाइते साथीहरूलाई सम्झेर तपाईँहरू सबैजना एक ठाउँमा आउनुहोस्, एउटा एजेन्डा बनाउनुहोस्। मन्त्री बन्ने लोभ होइन, पछि धेरै कुरा बन्नु होला। तपाईँहरू मन्त्री बन्नलाई आन्दोलन गरिएको पनि होइन, कसैले पनि रगतमा खेलवाड नगरे हुन्छ। सबै मर्मलाई समेटेर एक ठाउँमा आएर संस्थागत गरेर एजेन्डासहित अगाडि बढ्न र सबैजनालाई आउन हार्दिक अनुरोध गर्दछु।
अन्तमा हिजो आज मात्रै एउटा अडियो सार्वजनिक भएको छ, जेनजीहरू बीच नै यो मन्त्री बनाउने कुरामा ठुलो विवाद भएछ। हेर्नु त त्यो अडियो सुन्दा चाहिँ एउटाले चाहिँ बनाऊ भनेछ, अर्कोले चाहिँ ए यसलाई त हुँदैन भनेछ। किन यस्तो भइरहेको छ, कसरी लिनुहुन्छ
त्यही त मैले भने नि, कहीँ कतै के हाइजेकर भन्ने शब्द मैले पहिला नै भनेको,
तपाईँले? सुदन र रक्षा बमहरूलाई त्यसो भए हाइजेकर भने होइन आन्दोलनको?
मैले कसैको नाम चाहिँ लिन चाहिनँ, जनतालाई थाहा छ। त्यस कारणले गर्दा उहाँहरूले त्यो प्रलोभनमा आफू मन्त्री बन्ने फलानालाई मन्त्री बनाउनेतिर नलागेर त्यसमा भ्रष्टाचारीलाई यदि उहाँहरूको पहुँच, म त अहिलेसम्म वार्तामा गएको छैन, मेरो त्यहाँसम्म पहुँच छैन, तर म चुपचाप अहिलेसम्म हेरिरहेको थिएँ उहाँहरूले के गरिराख्नु भएको छ, के के गरिराख्नु भएको छ।
अडियो त उहाँहरूको छ नि त। सुदन गुरुङप्रतिको तपाईँको बुझाइ के हो, के भन्नुहुन्छ उहाँलाई?
उहाँहरू मैले मेरो बुझाइ के हो भने उहाँ जेएनजी होइन, स्पष्ट कुरो, उहाँ जेएनजी होइन।
होइन होइन,
उहाँले आफ्नो दिएको पहिलाको अभिव्यक्ति अनुसार म अहिले उहाँलाई मानेकै छैन।
किन मान्नुभयो त्यसो भए उहाँलाई?
उहाँ वार्ता समितिमा मेन प्रतिनिधि होइन, अहिले पहिला चाहिँ जानुभएको थियो, पछि उहाँको नाम चाहिँ आएको छैन।
किन प्रतिनिधि बनाएर, मेन प्रतिनिधि बनाएर वार्तामा उहाँहरू गइराख्नु भएको छ?
अहिले जुन दल अथवा तपाईँको सरकार र जेएनजी पक्ष बिचको जुन कुराहरू भइरहेको छ, त्यहाँ गएका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँलाई यो देशले निहालिरहेको छ, यहाँका प्रत्येक नागरिकले तपाईँले जेएनजी पुस्ताकाहरूले हेरिरहेको छ।
सारा जेनजीले उहाँलाई नेता मानिरहेछन्, तपाईँ जेनजी होइन भन्नुहुन्छ।
यदि मानेको छैन त्यो फरक कुरा हो, छोडिदिनुहोस्, त्यो मानेको छैन। के हो भनेदेखि अब उहाँहरूले अहिलेसम्म जे भयो अबको दिनमा मलाई विश्वास पनि छ, म विश्वास पनि गर्न चाहन्छु, यो अविश्वास गरेर पनि हुँदैन। ठिक छ, म जान पाइनँ अथवा कोही जान पाएन भने तपाईँहरूले जुन जेएनजीको प्रतिनिधित्व गरिराख्नु भएको छ, प्रतिनिधित्व गर्ने बित्तिकै लिडर हुन्छ, लिडरले त्यसको हरेक कुराको जिम्मेवारी लिनुपर्छ। यदि दायाँ बायाँ भयो भने त्यसपछि जेएनजी पुस्ताले हिक्का रहोस्, जेएनजी पुस्ताले तपाईँहरूलाई पनि छोड्दैन।
लखेटी नेपाल हो, तिमीहरूको पनि आउँछ भन्ने हो नि तपाईँको।
आउन सक्छ नि, किन आउन सक्दैन?
सुदन गुरुङलाई भन्नुभयो।
तिनीहरूले यदि त्यो सेटिङमा खेलवाड गर्न खोज्यो भने जनताले छोड्छ नि त तिनीहरूलाई। जनताको जनभावनासँग कसैले खेलवाड गर्न सक्दैन। जो आमाको कोख रितिएको छ, जो साथीहरू आफ्नो शरीर रूपले कष्ट बलिदान दिएको छ, तिनीहरूको बलिदानबाट खेल्ने दुस्साहस नगरे हुन्छ।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आन्दोलनलाई संस्थागत गर्नुहोस्, हाम्रो पनि शुभकामना छ।